बाणगंगा वेलफेयर सोसाइटीको आयोजनामा यही मङ्सिर 18 गतेदेखि पौष 1 गतेसम्म सञ्चालन हुने 16औं कपिलवस्तु महोत्सवको मुख्य आकर्षकका रूपमा रहेको 14औं कपिलवस्तु डान्स आइडलको अडिसन शनिबारदेखि सुरु भएको छ। डान्स आइडल संयोजक पदम सेनका अनुसार शनिबार भएको पहिलो चरणको अडिसनबाट 13 जना सहभागीहरू दोस्रो चरणको अडिसनका लागि छनौट भएका छन्। ती 13 जना मध्ये एकजना सहभागी रञ्जिता छेत्री सिधै टप 11मा छनौट भएको उहाँले जानकारी दिनुभयो। अर्थात् उनी अब सिधै आगामी मङ्सिर 19 गते स्टेज चढ्ने छिन्। आइडल संयोजक सेनले अब दोस्रो चरणको अडिसन 1-2 दिनभित्रै सुरु हुने भन्दै सहभागी हुन इच्छुकहरूलाई दोस्रो चरणको अडिसनमा सहभागी हुन आह्वान समेत गर्नुभएको छ। बाणगंगा वेलफेयर सोसाइटीका महासचिव तथा महोत्सव समारोहका निर्देशक बुद्धिबहादुर रोका छेत्री दिनेशले डान्स आइडलका विजेताहरूका लागि आकर्षक पुरस्कारको व्यवस्था गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार प्रथम हुनेले रु 1,31,131 सहित चाँदीको टोपी, द्वितीय हुनेले रु 81,181, तृतीय हुनेले रु 61,161 नगद पुरस्कार प्राप्त गर्नेछन्। 16औं कपिलवस्तु महोत्सव बाणगंगा नगरपालिका 4 स्थित बुद्ध रङ्गशालामा मङ्सिर 18 गतेदेखि पौष 1 गतेसम्म सञ्चालन हुनेछ।